ए मंगुरी से मारी मारी दहिया देला तूर, आ जहिया मारेला, आ जहिया मारेला, आ जहिया मारे तैया मछरी खियावेला जरूर, जहिया मारे तैया मछरी खियावेला जरूर। अरे सजनी रे रे सजनी रे रे सजनी।
होइन, कविता भन्न एकपल्ट, कविता भन्न,
कविता यस दाइ, नाइस भाइ।
कविता भनेको उफ्रिहाल्छु भने होइन, कविता भनेको उफ्रिहाल्यो। ल, भरि त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन, अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
जब कुराकानीहरू भयो त मलाई दाइ त कसम यो त खतरा मान्छे हुनुहुन्छ, आध्यात्मदेखि लिएर तपाईँको ज्योतिषदेखि लिएर ब्रह्माण्डदेखि लिएर भौकालसम्मको कुराहरू गर्नुभएको थियो दाइले मलाई। तन्त्र मन्त्र तान्त्रिक हो कि क्या हो कि मतलब कि गोवाबाट आएको हो कि क्या हो कि नाइजेरिया होइन, नाइजेरिया उता भियतनामतिर उताबाट जापानतिरबाट आएको कि क्या हो। बोल्दा भोलि पनि सुरुमा त म पाँच मतलब कि भनौँ न तपाईँलाई लगभग म 1.5देखि 2 घन्टासम्म यो मान्छे कुन भाषा बोलिरहेछ, इङ्ग्लिस त समझमा आइरहेछ, अर्को कुन नेपाली बोल्दाखेरि कुन भाषा बोलिरहेछ भनेर मलाई भएको थियो होइन। दाइ रियली कन्फ्युज,
अब 9 लाख तारा त कहाँबाट आउनु भनेको, तारै तारा नाम गरेको भने
त्यो त सितारा भइहाल्थ्यो अरे होइन। तेरो पब्लिसिटीले मेरो चल्दैन भनेर भन्थ्यो, तेरो पब्लिसिटीले मेरो काम चल्दैन भन्थ्यो।
यो तल जाँदाखेरि स्विङ मोमेन्टमा मान्छेले चाहिँ ला मान्छे अत्तालिन्छ कि। सो यो एउटा मोमेन्ट कामेश्वरलाई होइन, त्यति बेला मैले भने अघि उसले जति भन्यो त्यो उसको बडप्पन हो।
I enjoy दाइ।
त मैले के भने मैले तिमीसँग काम गरेको मान्छे हो कामेश्वर, वेदर अरूले विश्वास नगर्नु, म चाहिँ विश्वास गर्छु भाइ तिमीमाथि। And I mean it from one artist to another artist. होइन, मैले त्यो लगनशीलता पनि देखेको छु र कतिसम्मको अदाकार हो तिमी त्यो पनि मलाई थाहा छ भाइ। So you don't give up. हरियाको क्यारेक्टरमा पैसा वसुली चाहिँ कामेश्वर चौरासीले गरेको छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु।
तपाईँले फर्केर हेर्नु पर्दैन अरे, अब तपाईँ अगाडि नै हेर्दा हुन्छ।
अगाडि त त्यही हो, हेर्ने नै अगाडि हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
कोही कोही एक्सन बोल मेरो यार।
मिस कर रहा था मैं भी।
तपाईँले भन्दा भन्थ्यो नि त, उहाँले ध्यान गरिराख्दा तपाईँको चाहिँ केही छैन यसरी बोल्नुभन्दा अगाडि ध्यान गर्ने, जस्तो शिशिर वाङदेल दाइले ध्यान गर्नु।
म बिहानै गरिदिन्छु प्रायः, म बिहानै हुन्छ।
ए हो,
दाइको चाहिँ अब कन्फिडेन्ट लेभल अलिकति कम छ, अब त्यही भएर सब क्यामेरा अगाडि माइक अगाडि दिनुहुन्छ दाइले। म बिहानै उठ्ने बित्तिकै स्टार्ट प्रभु मेरो स्टार्ट गरिदिनु आजदेखि भनेर, आज मलाई बेस्ट बनाइदिनु भनेर बिहानै 2 घन्टा दिनभरिलाई पुग्ने गरी।
के हो दाइ खास कुरा, तपाईँको कन्फिडेन्ट लेभल कम भयो?
होइन, म त त्यो मलाई त्यो
अलिकति अलिक कमजोरी भइरहेको थियो कि, अनि त्यही कमजोरीलाई हटाउनलाई चाहिँ आँखा चिमेर एक्सन बोल भने के कन्फिडेन्ट लेभल कम दामी हो।
ए हजुर हजुर। तपाईँ चाहिँ बिहान के के कस्तो कति टाइम बस्नुहुन्छ ध्यान?
म 4 बजे उठ्छु बिहान, मलाई 5 बजीसम्म रेडी हुन्छु, त्यसपछि म हल्का व्यायाम गरेर अनि त्यसपछि ध्यानमा बस्छु म।
दाइ चाहिँ बिहान कति बजी उठेर के के गर्नुहुन्छ दाइ? हजुर
म पनि उठ्ने बेला त झन्डै झन्डै यस्तै यस्तो हो,
हजुर।
त्यसपछि त्यस्तै त्यस्तै नै हुन्छ। त्यसपछि अब मर्निङ वाक गऱ्यो, सबै गरेर जो सबै सक्दाखेरि त्यही 2.5-3 घन्टा बित्छ।
दाइबाटै सिकेको मैले खासमा। दाइ म दाइसँग फर्स्ट भेटको एक्सपिरियन्स भन्छु। रेशम फिलिलीको कुरा चलिरहेको बेलामा दाइ आउनुभएको थियो, दाइको इन्टरभ्यू भएको थियो, झम्सी खेलमा थियौँ हामी। अनि त्यो मेरो लागि नयाँ ठाउँ थियो। म दाइलाई देखेपछि दाइको यो सब गेटअपहरू, गर्मीको महिना थियो, सब अलिकति दाइको हाफ सेन्डोहरू के यस्तो थियो कि, अनि म बाफ्रे बाफ कस्तो मान्छे भेट भयो यार भन्नु भइरहेको थियो मलाई। जब कुराकानीहरू भयो त मलाई दाइ त कसम यो त खतरा मान्छे हुनुहुन्छ, आध्यात्मदेखि लिएर तपाईँको ज्योतिषदेखि लिएर ब्रह्माण्डदेखि लिएर भौकालसम्मको कुराहरू गर्नुभएको थियो दाइले मलाई सुनाउनु भयो भने म त्यसपछि दाइसँगबाट इम्प्रेस भएको एन्ड then म स्टार्टेड लर्निङ हिम होइन दाइ। एन्ड दाइ मलाई इङ्ग्लिस पनि दाइले सिकाउनु भएको, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? दाइको इङ्ग्लिस बोल्दा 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 होइन है। अनि त्यसपछि अलिअलि इङ्ग्लिस मैले पढ्न कोसिस गरेँ and I start English speak with you no दाइ, first you teach me no English दाइ, त्यस्तो भएको थियो। अनि आध्यात्मिकको कुराहरू म ज्योतिष मान्दिनँ थिएँ होइन, दाइले मलाई होइन यस्तो कुराहरू हुन्छ होइन, मतलब कि कुनै कुनै कुराहरू फेल हुन्छ तर कतिपय कुराहरू हुन्छ भन्ने कुराहरू पनि भएको थियो।
फर्स्ट टाइम देख्ने बित्तिकै कुरा गर्नुभन्दा अगाडि चाहिँ कस्तो लागेको थियो शिशिर वाङदेल दाईको गेटअप देखेर?
मलाई दाइसँग डर लागेको थियो मलाई, यो मान्छे मतलब कि
अनेस्टली के तन्त्र मन्त्र गर्ने?
तन्त्र मन्त्र तान्त्रिक हो कि क्या हो, कि मतलब कि गोवाबाट आएको हो कि क्या हो, कि नाइजेरिया होइन नाइजेरिया उता भियतनामतिर उताबाट जापानतिरबाट आएको कि क्या हो। बोल्दा बोली पनि सुरुमा त मैले पाँच मतलब कि भनौँ न तपाईँलाई लगभग म 1.5देखि 2 घन्टासम्म यो मान्छे कुन भाषा बोलिरहेछ, इङ्ग्लिस त समझमा आइरहेछ, अर्को कुन नेपाली बोल्दाखेरि कुन भाषा बोलिरहेछ भनेर मलाई भएको थियो होइन। दाइ रियली कन्फ्युज, म त्यो भाषा मात्र पक्रिदिउँ त्यसपछि म बुझिदिन्छु यो मान्छे को हो भनेर सोचिरहेको थिएँ। 1.5 घन्टा पछि मैले थाहा पाएँ कि नेपाली बोलिरहेछन्, म इङ्ग्लिस र नेपाली मात्रै बोलिराख्नु भएको छ उहाँ भनेर। दाइ यार मतलब दाइ त्यस्तो हो कि
के हो दाइ, तपाईँ सुरुमै तर्साइदिनु भयो तपाईँले?
होइन, तर उहाँले तर्साउनु भएन, मेरो नेचर म अलिकति तर्सेँ क्या त। उहाँले त एकदम इजी कुल चिल, घाम आएपछि घाममा यसो हेरेर यो के हो यो दाइ भन्दाखेरि come and sit on me, taking power from sun. चन्द्रमालाई पनि त्यस्तै, इभन तारालाई पनि नछोड्ने उहाँले।
आऊ बचाउ। को कतिवटा तारालाई?
9 लाख तारा दाइ, तारा त तारा होइन 9 लाख होइन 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 तारा 9 लाख तारा कि तारा नेटालिया कि के थियो दाइ, न के त्यो इङ्ग्लिस नामै बिर्सिन्छु क्या म।
9 लाख तारा तपाईँको अगाडि आयो भने के हुन्छ? उता शिशिर दाइलाई सोध्नु न।
दाइ भन्नु त के नाम थियो दाइ?
के चाहिँ
एनबाट टाइटल थियो क्या उहाँको त्यो तारा नेटालिया कि तारा समथिङ के
9 लाख तारा त थाहा थियो
थाहा थियो, तर त
होइन, अहिलेको उसको आजको क्वेसनमा नि दाइ 9 लाखे तारा तपाईँको अगाडि हामी के हुन्छ, उज्यालो हुन्छ।
उज्यालो
होइन? तारा तारै तारा नाम केटीहरू नि त हुनसक्छ नि तारा।
त्यही त भनेको उज्यालो नि त नि। अब 9 लाख तारा त कहाँबाट आउनु भनेको, तारै तारा नाम गरेको भने
त्यो त सितारा भइहाल्थ्यो अरे।
9 लाख
त्यही त।
होइन, तारै तारा नाम भएको 9 लाख केटीहरू आउने रे कि।
अनि 9 लाख तारा, 9 लाख तारा भयो कि केटीहरू।
9 लाख तारा मलाई त्यो 9 लाख जस्तो नाम सुन्दाखेरि मलाई 9 लाख
मलाई 9वटा आए नि हुन्छ हो।
नाम सुन्दाखेरि त्यो 9 लाख जस्तो लाग्थ्यो, तर नेटालिया कि के यस्तै थियो कि त्यो तारा नेटालिया तारा नबाट के के टाइटल, इङ्ग्लिस टाइटलहरू तपाईँलाई थाहा छ अङ्ग्रेजहरूको टाइटल?
होइन, मलाई त कहाँ अङ्ग्रेज आउँछ, तपाईँ जस्तो सुपरस्टार उहाँबाट सिक्नु भएको कहाँ हो त नि?
त्यसो
भूकम्प स्टार हो नि त तपाईँ त।
I forget, sorry I forget that name, I only remember Tara,
okay
moon sun and Tara,
bus स्टार हो गया,
स्टार हो गया,
मुन छन् तारा भयो त नि।
सन मुन एन्ड तारा।
तपाईँहरूसँगै काम गर्दाखेरिको अनुभव चाहिँ के छ? मतलब रमाइलो किस्साहरू
अब
दाइ फर्स्टमा आए अघि बोलिरहेको थिएँ दाइको बारेमा, म दाइ अलवेज इन्सपायर मी। म दाइलाई लगभग कमै फोन गर्थेँ, तर दाइले मलाई बढी फोन गर्नुहुन्थ्यो, कहाँ छेस् के गरिरहेछेस्। म लगभग
के गरिरहेछेस्
मिन्स it is love, दाइले दिएको मलाई रिस्पेक्ट माया, भाइ कहाँ छौ के गर्यो
तारा?
यो यसको बोलीमा चाहिँ कामेश्वरकोमा चाहिँ उसलाई त्यो छस छेस त्यो चाहिँ त्यो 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 उसले
को फरक छैन मलाई त्यो, म नेपालीमा
फेरि होइन, बुझ्ने मान्छेले चाहिँ
भन्दाखेरिमा कहाँ छेस, कसो गरेर छेस, छस होइन कि छेस नै हुन्छ उसको के, जसलाई पनि सोध्नु होइन बोल्दाखेरिमा के गरेर छेस, त्यो बानी नै भइसकेको छ।
त्यो छेस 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 भनेको के हो दाइ?
अनि यसले छस होइन यो छेसै हुन्छ।
छेस र छस भनेको
छस छस पुल्लिङ्ग, छेस स्त्रीलिङ्ग के
तपाईँमा तपाईँ
छेस स्त्रीलिङ्ग हो,
हो। तर अब जुन छेस भनिरहेको छ ठिक छ, यो सर्वव्यापी हो, अब छोड्दैन भइगयो।
अब सर्वव्यापी भयो। ओके सरी, कहाँ छस् बाबु, बाबु कहाँ छौ?
म पनि भोलिदेखि छेसै भन्छु।
नत्र फेरि दर्शकहरूले के बुझ्नुहुन्थ्यो छेस भन्दाखेरि, ओहो यो के हो?
यो अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो, सरी करेक्सन गरिदिनु प्लिज। अनि त्यसरी नबुझ्नु होला है, त्यसरी होइन, त्यसरी होइन दाइ, त्यस्तो होइन, म पनि त्यस्तो होइन। गलत बोलेँ कि दाइ? हँसी नेक्स्ट दाइ।
उसले पक्रियो नि त, नभए त्यसै जान्थ्यो कि अरू बेला यसै बोलेर हुन्छ होइन, उसले पक्रियो नि त आज
फेरि छेस आइरहेको नि त, हेर्नु न।
हो।
त्यो मान्छेको इन्फ्लुएन्स हुन्छ कि प्रभाव पर्छ भन्छ नि, ए बोली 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 सर्छ भन्छ नि त।
प्रभाव पर्छ। अनि हाम्रोतिर त्यो मेरो तराईको स्कुलिङ हो, हाई स्कुल हो मेरो। अनि हाम्रो टिचरहरू पनि त्यस्तै हुनुहुन्थ्यो।
के गर्दै थिएस् भन्नुहुन्थ्यो तपाईँलाई?
त्यो अलिकति हेप्दाखेरि छेस भन्दाखेरि त अलिकति हुन्छ नि, ठुलोले सानोलाई भनेको जस्तो हो। अब व्याकरणमा के हो थाहा थिएन, व्याकरणमा यत्तिकै कमजोर थियो मेरो होइन।
हजुर। ए हजुर।
तर त्यो ठुलोले हामीतिर ए भनेपछि ठुलोले सानोलाई बोल्ने हो क्या, सानोले ठुलो ए भन्ने होइन क्या, होइन त्यो होइन। अब ठुलोले सानोले ए भनेपछि सामान्य हजुर हाँसेरै जाने हो क्या दाइ। अब छेस भन्दा नि हाँसेकै छ हामी, त्यो छेस सुनेरै हाँस्दै हाँस्दै हुर्केको हो, त्यही भएर छेससँग केही प्रब्लम छैन होइन। र दाइले मलाई फोन गर्नुहुन्थ्यो, म प्रायः कम फोन गर्थेँ, दाइले मलाई बढी फोन गर्नुहुन्थ्यो होइन। अनि गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो। म कुनै कुनै बेला मतलब दाइ यार मलाई ठिक लागिरहेको छैन केही कुराहरू, यो यस्तै भइरहेछ दाइ यार, वर्षमा एउटा काम आउँछ त्यो पनि यस्तो हुन्छ उस्तो हुन्छ टाइपको कुराहरू जस आउँदाखेरि दाइको कुराहरू चाहिँ कस्तो भनेदेखि एकदम मोटिभेसनल। म जति पनि मोटिभेट भएको दाइबाट हो। म अरू केही नभए पनि ल दाइको कुरामा केही त होला, सत्यता होला, केही त होला। म जान्दिनँ त्यो सत्य के हो होइन, म जान्दिनँ त्यो तागत के हो, म जान्दिनँ त्यो मतलब कि त्यो उत्साह जगाइदिने त्यो म जान्दिनँ होइन। तर एउटा त छ जसले मलाई भन्छ कि हो तेरोमा छ त्यो ऊर्जा छ त लिएर हिँड्थ्यो, नछोड नछोड, आइज गरिराख। दाइ हो दाइ, thank you मेरो दाइ। फेरि रेशम फिलिलीको बेलासम्ममा मेरो एउटा भिडियो रेकर्ड पनि छ दाइसँग, मैले सुनाऊ म दाइले मलाई छ मसँग एउटा।
शिशिर दाई सोचिरहनु भएको छ होइन, बोल बोल जति बोल्छस् बोल, म बोल्नु परेको छैन भनेर सोचिरहनु।
दाइ प्रायः कमै बोल्ने हो, तर दाइ बोल्न चाहिँ कस्तो भनेदेखि सिङ्गल सिङ्गल बोल्ने हो भन्नाले मतलब कि योवाला होइन कि आम्ने सामने भेट भयो भने दाइसँग कुरा गर।
सिङ्गल सिङ्गल भनेको। अनि अहिले के भइरहेछ त? आम्ने सामने भेट भइरहेछ।
म अघि नै भने दाइ अलिकति होइन दाइ, जस तपाईँ बिचमा हुनुहुन्छ त्यही भएर उहाँ
म साइडमा बसिरहेको छु, तपाईँहरूको बिचमा हेर्नु त कहाँ मैले बिचमा ठाउँ लिएकै छैन नि, म त यता साइडमा यसरी कुनामा चेपेर बसिरहेको छु।
दाइको कुरा चाहिँ कस्तो भनेदेखि किप it private भन्नुहुन्छ क्या जहिले पनि।
ए हजुर।
हेर्छ न दाइ
अनि किप it private भनिसकेपछि त
इन्टरभ्यू गर्ने, इन्टरभ्यू लिनेको पनि एउटा तरिका हुन्छ कि इन्टरभ्यू हुन्छ नि, जसले इन्टरभ्यू लिएर होइन यस्तो खालको एङ्कर भेट्यो भने इन्टरभ्यू गर्ने मजै छुट्टै बेग्लै हुन्छ।
त्यो कस्तो, म त
ल यो हो नि इन्टरभ्यू लिने तरिका।
बेग्लै हुन्छ दाइ, त्यही भएर तपाईँ हेरेको हेरै हुनुहुन्छ होइन।
ल ल म सुनिरहेको छु दुईजनालाई कि सुनिरहेको छु मैले कि आनन्द लागेर कि दुईजना मजाको भइरहेको, म सुनै आनन्द लागिरहेको छु मलाई।
होइन, कामेश्वर दाइले प्राइभेट भन्नुभयो नि त, प्राइभेट भने त आफूमा मात्रै हुन्छ नि त, प्राइभेट भने आफ्नो मात्रै, अनि तपाईँहरू दुईजना भएपछि प्राइभेटै भएन नि त्यो त।
दुईजना प्राइभेसी दुईजनाको बिचमा हुन्छ क्या तपाईँको कुरा होइन। यसरी हो नि त कुरा होइन। एकजनाले त त्यो गोप्य भयो कि, एकजना राख्यो त गोप्य भयो नि त, यो गोप्य हो मेरो यो कुरामा कसैले भन्दिनँ भन्ने कुरा हो नि त त्यो।
ए प्राइभेट भनेर चाहिँ छुट्टै हो।
दुईजनामा तिम्रो र मेरो बिचमा भने जस्तै होइन, मतलब होइन त, मतलब यस्तै यो कुरा
उता नै तिम्रो र मेरो बिचमा के छ?
मतलब ओन्ली you and me. अब तपाईँ फेरि भ्यालेन्टाइनतिर नजानु होला है फेरि, ओन्ली you and me मतलब कि दुईजना मतलब कि मान्छेको बिचमा सिक्रेट।
तिम्रो र मेरो बिचमा के छ भन्दा बिच भनिदिने कि,
बिच
तिम्रो मेरो बिच छ नि त होइन, तिम्रो बिच मेरो हो नि त होइन, तिम्रो र मेरो बिचमा के छ भने बिच छ,
बिच ए बिच त इङ्ग्लिसमा पनि छ दाइ एउटा होइन।
वो बिच है, वो दो बिच है, एक बिच वो है, एक बिच वो है।
जानुभएको छ त्यो इङ्ग्लिसवाला बिचमा? जानुभएको छैन?
यतातिरको एउटा
सुकुटे
सुकुटे
सुकुटे बिच बिचै हो नि हाम्रो, त्यो नि हाम्रो लागि त्यही बिच हो नि, हाम्रो लागि त्यही बिच हो नि।
हाम्रो लागि त बिचै हो।
रहर छैन जाने
कहाँ
त्यो वाला बिचमा?
अब त ऋषिकेश जाने हो दाइ, अब त दाइसँग दाइलाई लिएर होइन, दाइले अब कहाँ कहाँ घुमाइदिने हो। मैले त त्यही हो प्लान गरेका छौँ हामीले चारधाम
यसको कुरालाई घुमाएँ। अर्को 10 देखि 15 वर्ष धेरै देशको बिचहरू घुमिसकेको छ। अनि त्यसपछि 15 वर्ष बाद पछिकोमा चाहिँ त्यसपछि अनि ऋषिकेश। अहिले नै वैराग्य नगरिहाल्नु मेरो भाइ, अब यो अघि मात्रै भन्दै थियो होइन,
दाइ, त्यही भएर म कुम नुहाउन गइनँ क्या दाइ, कुम पनि 144 वर्षको यत्तिकै खेर भयो क्या दाइ।
अघि नै होइन, बोलावा नाइन्जेल हुँदैन, ठिक छ। अहिले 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 नगर्नु, के अरे
कति बाँच्नु के दाइ यो पृथ्वी लोकमा दाइ, म सोचिरहेको छु यो सब झमेलाहरू सकाइदिएर अनि
रकेट, एउटा रकेट लिएर चन्द्रमा पुगे भइहाल्यो नि त।
इलन मस्कसँग कुरा पनि भइरहेछ,
ए हजुर, के भन्नुहुन्थ्यो?
पहिला दुई चारवटा फिल्म साइन गर अनि मात्रै कुरा गर भनेर भन्नु।
साइन गर्नै पर्दैन, एक यसै स्टार हो, भुकम्प स्टार हो भनेर भने हरिया भने होइन, गर्नु पर्दैन।
तेरो पब्लिसिटीले मेरो चल्दैन भनेर भन्थ्यो, तेरो पब्लिसिटीले मेरो काम चल्दैन भन्थ्यो।
त्यसको लागि अरू नै गर्नुपर्ने भयो।
अरू नै गर्नुपर्ने भयो, दुई चारवटा साइनै गर्नुपर्ने भयो।
ओके दाइ, के छ त फेरि रेशम फिलिलीमा कस्तो अनुभव बटुलिराख्नु भएको छ? अनि त्यसपछि आफ्नो क्यारेक्टरलाई लिएर के भन्न मन छ?
अब पहिलो त यो प्रोजेक्ट फेरि जुन भएर आयो त्यो नै एउटा चाहिँ सुखद आश्चर्य भन्छु म। यसको जुन फोन आयो, फोन आउँदाखेरिमा चाहिँ अरे होइन सरप्राइज थियो मलाई।
त्यही त।
छोरीले फोन गरेर आउनु न अफिसमा कुरा गर्दा यस्तो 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 भएको भनेर अरे भने होइन। भनेपछि डेफिनेटली अब यसको की क्यारेक्टर्सहरू जुन जुन छ, रेशम, हरिया, अब मैले एक्सक्लुड गरेको थिएँ दोर्जेको क्यारेक्टरलाई होइन त, तिनजना त यो तिनवटा त मेन क्यारेक्टर चाहिँ हो यो छँदैछ। त्यसपछि बाँकीको चाहिँ स्टोरी सबै फ्रेमवर्क एउटै छ तर बाँकी सबै नयाँ छ अनि टोली जम्बो छ यसपालि भनेर। अनि यो नै सायद आउनु थिएछ एउटा भनौँ न, मलाई कहीँ कतै त्यही कारणले गर्दा त्योभन्दा अगाडि मैले चाहिँ कामेश्वरलाई भनेको थिएँ कि एउटा मान्छेको लाइफमा अघिको उसको कुरामा मैले जोडेँ, मान्छेको यस्तो भयो भने त त्यहाँ सक्यो नि त होइन, सो ग्राफ त यो हो नि त। अब मान्छेले यो ग्राफ मात्रै हेर्छ कि माथिको, कि जब तलको ग्राफ किन यो बराबर हो, यो जिन्दगी होइन, यो तल जाँदाखेरि स्विङ मोमेन्टमा मान्छेले चाहिँ ला मान्छे अत्तालिन्छ कि। सो यो एउटा मोमेन्ट कामेश्वरलाई होइन, त्यति बेला मैले भने अघि उसले जति भन्यो त्यो उसको बडप्पन हो।
आइन्छ है दाइ।
त मैले के भने मैले तिमीसँग काम गरेको मान्छे हो कामेश्वर, वेदर अरूले विश्वास नगर्नु म चाहिँ विश्वास गर्छु भाइ तिमीमाथि, and I mean it from one artist to another artist होइन। मैले त्यो लगनशीलता पनि देखेको छु र कतिसम्मको अदाकार हो तिमी त्यो पनि मलाई थाहा छ भाइ। So you don't give up, you hang in there होइन। त्यो सबैको मेरोमा पनि आएको थियो, अझै पनि म पनि गरिरहेको छु, you don't give up. मैले त्यति बेला जुन भनेको थिएँ जुनले गर्दाखेरिमा अहिले अब there is no looking मेरो लागि चाहिँ कि अब चाहिँ सायद यसले फर्केर हेर्न नपर्ला, मेरोबाट चाहिँ अब बाँकी बाबाको तर डेफिनेटली एउटा हरियालाई क्यारेक्टरलाई जुन चाहिँ एउटा जीवन्त पारेको छ त्यो हरियाको क्यारेक्टरलाई यसले यो उसमा पनि विथ अल ड्यु रेस्पेक्ट बाँकी आर्टिस्टलाई, तर हरियाको क्यारेक्टरमा पैसा वसुली चाहिँ कामेश्वर चौरासीले गरेको छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु।
तपाईँले फर्केर हेर्नु पर्दैन अरे, अब तपाईँ अगाडि नै हेर्दा हुन्छ।
अगाडि त त्यही हो, हेर्ने नै अगाडि हो, अगाडि हुनुहुन्छ तपाईँ, हेर्ने नै अगाडि।
ए भनेपछि तपाईँलाई छोटी मालकिनलाई हेर्न मन छैन पछाडि फर्केर?
छोडी मालकिनको कर्जा खाएको छु, अब त्यो चुकाउनै बाँकी छ, अब हिम्मत छैन त्यहाँ।
ए यतिका धेरै फिल्ममा होइन, यतिका कलाकारहरूसँग तपाईँले काम गरेको अनुभव छ होइन, तपाईँले हरेक कलाकारबाट सिक्ने या हरेक फिल्मबाट सिकेको कुराहरू चाहिँ के जस्तो लाग्छ तपाईँले आफै र अरूलाई सिकाएको कुराहरू?
सिकाएको भन्दा पनि सिक्ने, हामी त सिकाएको भन्ने एउटा मैले सिक्ने भन्दा सिकाउने भन्दा पनि अब मैले जुन कुरा एउटा यो यतिका वर्षको अनुभवले जुन लिएको छु त्यो म चाहिँ के लाग्छ एउटा टेबलमा राखिदिन्छु होइन, बुफे जस्तो भनौँ न, जो जसलाई भोक लागेको छ खानु आउनुहुन्छ होइन, भोलिपल्ट आउनु होला, पर्सिपल्ट आउनु होला होइन, के बेला चाहिँ बुफे। सिक्ने कुरामा चाहिँ I guess मैले प्रत्येक प्रोजेक्टहरूमा गर्दाखेरिमा एक्टिङदेखि लिएर टेक्निकल पोइन्ट्सहरूदेखि लिएर जति आफूले गर्दाखेरिमा जति आफूले अब्जर्भ गर्नु सिक्यो, I guess each and every moment is a learning point मान्छेलाई हुन्छ नि। सो केही न केही सिकिरहेकै हुन्छ होइन, कतिवटा कुरामा विश्वास सिकिन्छ, कतिवटा कुरामा एउटा धैर्यता सिकिन्छ, कतिवटा मोमेन्ट सो मेनी थिङ्स हुन्छ नि। सो त्यसले गर्दाखेरिमा प्रत्येक चिजमा म केही न केही सिकि नै रहेको हुन्छु।
सिक्नु खोजि नै रहेको हुन्छु होइन, सिकाउने भनेर सिक्नु खोजिरहेको हुन्छु।
हजुर।
अब यसरी नै सिक्दै सिक्दै आज यहाँसम्म आएँ, यो चौतारीसम्म, यहाँबाट म चाहिँ के सिकेर जाँदैछु।
सुरुमा तपाईँलाई देख्दाखेरि, तपाईँको गेटअप देख्दाखेरि मान्छेहरू डराउँथे कि डराउँदैन थिए?
यो प्रश्न मलाई धेरैचोटि आएको छ बहिनी है। मलाई मान्छे, म कपाल पहिला लामो थियो होइन, अझै वेट अझै बढी पनि थियो, बोल्नुभन्दा अगाडि पनि मान्छेकोमा त्यो एउटा पछि भन्नुहुन्थ्यो मलाई के।
त्यही।
अनि मैले धेरै कोसिस गरेँ, मैले ला कि अब म निक्लिनै भएन बाहिर, कि त म एकदम झुकेर गर्नु पऱ्यो, टोपी लगाएर होइन, कपाल ठुटे बनाएर के पनि गराएर। अनि I guess मान्छे त्यो हेर्ने पहिला मान्छेको। अनि अझै पनि मलाई अहिले यो प्रश्न आउनुभन्दा अगाडि मलाई एकदम डर लाग्छ कि किन डर लाग्छ भन्दाखेरि, किनभने यो प्रश्नलाई मैले सही हिसाबमा मैले उत्तर दिन सक्छु कि सक्दिनँ, किनभने अब यो मेरो त्यो मनसाय त होइन नि त होइन, मान्छे जस्तै होइन, अब यो रहर हो कपाल फाल्ने होइन, अब अहिले त अब किरदारको हिसाबमा पाल्नुपर्ने काट्नुपर्ने हुन्छ। मलाई बडा त्यो चाहिँ म सङ्कोचमा पर्ने कि यो प्रश्नलाई मैले कसरी उत्तर, मैले यो प्रश्न मैले धेरैपल्ट मैले हजुर हुन्छ नि। अनि अब त्यसमाथि फेरि अब मैले चरित्र खलनायकको गर्नुपर्छ होइन, नेगेटिभ क्यारेक्टर्सको, त्यसमाथि पनि भनेर अनि कसैलाई अनि फलानु डराउँथ्यो डराउनुहुन्थ्यो भनेर मलाई भन्नै मन लाग्दैन कि। I strongly से कि डर भन्ने कुरा मान्छेकोमा नचाहिने कुरामा हुँदैन। दुइटै कुरा मान्छेलाई डर हुन्थ्यो भन्थ्यो एउटा कि सानोमा हामीले लिएर आएको डर चाहिँ एउटा लडिजान्छ कि भन्ने अरे, एउटा चाहिँ ठुलो आवाजको अरे कि। यही दुईवटा डर चाहिँ मान्छेले जन्मिँदा बोकेर बाँकी सबै डर चाहिँ यहीँबाट चाहिँ जम्मा भएको डर अरे के भने। So I don't want anyone to fear के, नडराउनुहोस् न, एकअर्कालाई माया गर्नुहोस्, प्रेम गर्नुहोस् होइन, माया बाँड्नुहोस्, तर नडराउनुहोस्।
तपाईँ के अरे, तपाईँ अडियन्सहरू माझ जाँदाखेरि या उसले चाहिँ तपाईँ कति किन डरलाग्दो टाइपको या भिलेन मात्रै गर्नुहुन्छ भनेर चाहिँ कति भन्छन् तपाईँलाई, त्यो रेस्पोन्स चाहिँ कस्तो कति आउँछ?
होइन भन्नुहुन्छ। अनि मैले त्यही त मैले उहाँहरूलाई पनि निर्देशक निर्माताज्यूलाई पनि खोजेको भनेको, अरू अरू पनि त हुनुहुन्छ नि भनेको होइन, तपाईँ जस्तो त्यो हेर्दाखेरि डरलाग्दो मान्छे भेटिएन, त्यस कारण तपाईँकोमा आएको भनेर भन्नुहुन्छ नि।
होइन भन्न त भन्नुहुन्छ होला है, होइन तपाईँलाई देख्दाखेरि अनि तपाईँको त्यो भोइस होइन वेटी एकदम भोइस छ नि, त्यो गर्दाखेरि पनि डरलाग्दो जस्तो देखिँदो रहेछ क्या त्यो हामी नर्मल मान्छेहरूलाई पनि।
ए
यस्तो कि नबोलुन्जेलसम्म पनि डर लाग्ने होइन, बोलिदिएपछि झन् डर लाग्ने कि त्यो आवाजले गर्दा बोलेपछि अब
यो भोइसको बारेमा चाहिँ मैले बिर्सिँदो रहेछु कि। अब यो चाहिँ मैले कहाँ जोडेँ भन्दाखेरि अब बाहिर हिँड्दा होइन, जसले टोपी चस्मा लगाएको हुन्छ होइन, हेलमेट लगाएको हुन्छ, बोल्नु त पर्छ नि त।
हजुर हजुर।
म बोल्दाखेरि चाहिँ बिर्सिँदो रहेछु कि, एन्ड बोलीबाट चाहिँ अनि चाहिँ मान्छेले मलाई हुन्छ नि, ए उहाँ फलानु हो भनेर होइन। अब मैले चाहिँ अहिले मैले सबै लगाएर छु, चस्मा टोपी सबै लगाएर छोपेको छु होइन, सर हजुर यस्तो होइन भन्छ, अरे कति थाहा हुनु भएन। अनि भोइस भन्दा त्यति बेला ए भन्ने बिर्सिने क्या, भोइस चाहिँ बिर्सिँदो रहेछु।
तर भोइस पनि बबाल छ, त्यही भएर मान्छेहरूले थाहा पाइहाल्छ त्यो।
बबाल छ क्वालिटी।
पछि भएको मेरो यो स्वर पहिला पातलो थियो।
ए हजुर हजुर।
पहिला स्कुल सकिँदैसम्म पनि म एकदम हाई स्केलको गीतहरू गाउँथेँ होइन, पातलो थियो स्वर।
ए हजुर।
पछि भन्छ कि एउटा कतिजनाको चाहिँ उमेरमा चाहिँ त्यो क्र्याक हुन्छ भोइसमा, I guess मेरो त्यो भएछ। इच्छा चाहिँ थियो त्यति बेलादेखि अलिकति मोटो भोइस होस् भन्ने होइन, टाइम टाइममा पनि गर्थेँ। मलाई घरमा पनि काकाहरूले भन्नुहुन्थ्यो, त्यसो नगर, स्वर बिग्रिन्छ किन गाउने मान्छे भनेर। पछि त अनि यसले यस्तो भएछ स्वर त।
तपाईँहरूलाई एउटा च्यालेन्ज दिँदाखेरि एक्सेप्ट गर्नुहुन्छ? होइन, तपाईँहरू दुवैजनालाई गीत गाउने च्यालेन्ज, जसले राम्रो गीत गायो त्यसलाई गाइसकेपछि लास्टमा एउटा गिफ्ट छ।
ओ my God, दाइ चाहिँ गाउनुहुन्छ, दाइ गिटार ल्याइदिउँ,
पर्दैन हो।
होइन, सुरुवात त यतैबाट गरौँ न, कामेश्वर दाईबाट सुरुवात गरौँ गीत गाउनलाई।
गिटार ल्याइदिउँ। गीतमा गीत गाउने दाइ
जुन गाइनु हुन्छ आफ्नो इच्छा।
अनि त्योभन्दा त्यो के अरे गर्नुभन्दा अगाडि पुरा चाहिँ हरियाको फिल्ममा, हरियाको फिल्ममा आएर ऊ हरियाकी स्टाइलवालामा बिन्दास दियो भने हुन्छ नि।
हो, दाइले आइडिया दिइसक्नु।
ए
हामी यहाँ छौँ नि त, होइन?
यहाँ छौँ नि त होइन हामी,
फेरि यो त फेरि
अरे फेरि रेशम फिलिली।
फेरि रेशम फिल्ममा नि त यो।
रेशम फिलिलीको होइन। म त इन एन्ड आउट भइरहेको छु नि त, म त दोर्जे पनि भइरहेको छु, शिशिर बाँदर पनि भइरहेको छु, म त गाह्रो भइरहेको छु क्या भएर।
ओ प्लिज दाइ त्यस्तो नभन्नु नि त, अरूलाई इन्सपायर गर्ने मान्छे तपाईँ।
मलाई यहाँ त कसै अब यहाँ पीडा भइरहेको होइन, ए गर्न उहाँ के भन्नु भइरहेको छ, फेरि त्यो पनि गरिरहेको छु
अब त्यही त, अब म त प्रायः भजन गाउने मान्छे हो म।
हजुर।
होइन। जस्ट त्यो के अरे हरियाको क्यारेक्टर, हरियामा आउँदाखेरि हरियाको त एउटा छ नि त होइन।
अनि त्यो गीत छ हेर्नु, फास्ट भोजपुरी
अच्छा अच्छा
हो।
निर्गुण, निर्गुण हो दाइ यो।
है, निर्गुण बिरा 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 ल गाई
बिरहा बिरहा बिरहा। हे कि मंगुरी से मारी मारी दहिया देला तूर,
वाह आहा
ए मंगुरी से मारी मारी दहिया देला तूर, आ जहिया मारेला, आ जहिया मारेला, आ जहिया मारे तैया मछरी खियावेला जरुर, जहिया मारे तैया मछरी खियावेला जरुर, अरे सजनी रे रे सजनी रे रे सजनी।
वाह
दाइ बसिहाल्नु सब।
हो नि।
तपाईँको गीत सुनेर शिशिर दाई
शिशिर दाई अलवेज मतलब कि म कविता पनि भनिदियो भने दाइ उफ्रिहाल्नुहुन्छ त।
ल कविता भनिदिइहाल्नु, कविता भनिदिइहाल्नु।
दाइ कविता चाहिँ दाइको पालो न यो
कविता भन्ने त, कविता भन्न होइन, कविता भन्न एकपल्ट, कविता भन्न,
कविता कविता यस दाइ नाइस दाइ।
कविता भनेको उफ्रिहाल्छु भने होइन, कविता भनेको उफ्रिहाल्यो। ल यो पनि पुरा भयो
कविता कविता होइन बबिता बबिता
ए बबिता चाहिँ किन
बबिता कविता सबिता यो
सबै माताहरू जस्तो लाग्छ?
त हो त नि, डाउट छ यसमा
हो त हो त नि।
होइन? हो त नि।
ओके, शिशिर दाईबाट
आया थकात भएर होइन मैले भन्नु हजुर
दाइ त्यो पोएम कविता दाइ त्यो कविता अस्ति
यो होइन, त्यो के अरे कतिवटा यसरी आएको क्या सर दिमागमा हुन्छ नि, के भन्छ के भन्छ
फेरि ध्यान दृष्टिले हेर्नु दाइ,
होइन यो के अरे अघि हो यसको गीत हामीले के पो भन्दै थियो, कहिले हो ए निष्ठुरी भुलि नजानु नि कहिले हो, अनि के छ भरि त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाउँ न, अनि घामले मलाई सताउला काली मलाई बनाउला तिमी पिरतीको छाता ओढाउन।
कहाँ छ पिरतीको छाता?
पिरतीको छाता सब सुटिङमा लगाएको थियो अस्ति, फर्केर आएन त्यो।
कोसँग घुम्न जाने रहर छ?
एउटै फर्केर आएर ए
फर्केर आएन।
दाइ, कोसँग घुम्न जाने रहर छ
हजुर होइन,
त्यो डाँडामा?
कोसँग घुम्न जाने भन्दा पनि अब
एलिजाबेथ द्वितीय, म अप्सन दिन्छु तपाईँलाई। स्टार्ट गरौँ?
हजुर हजुर, तिनवटा अप्सन दिनु।
कतिजनाको नाम लिउँ? फ्लोरेन्स नाइटिङ्गल, एलिजाबेथ द्वितीय, अनि त्यसपछि के अरे
अब नामै बिर्स्यो।
पाउनु न नाम आउँछ नि त, क्यारलियनको केरलातिर गइदिएँ कि म खासमा, त्यही भएर नआएन क्या। म्यानमारको एउटा आङ सुकी,
आन्सुकी।
इन्दिरा गान्धी ल भन्नु अब। इन्दिरा गान्धीको अप्सन पनि छ एउटा, कङ्गना रनावत।
ओके, चारैजनाप्रति मेरो एकदम हार्दिक नमन। अब डाँडा
म दाइको उमेर अनुसार मैले चुज गरिदिए हो क्या खासमा।
धन्यवाद
के तपाईँले के भन्नुभएको? उमेरले कहिले मान्छे ठुलो हुन्छ, बुढो हुन्छ?
मानिस ठुलो उमेरले हुँदैन, दिलले हुन्छ, उमेरले हुँदैन होइन।
दिलले हुन्छ।
दाइ डाँडामा घुम्न जाने होइन, गाडीमा जाने छाताले होइन कि दाइ होइन, कि छाताको लागि जाने होइन नि दाइ, घुम्नको लागि जाने हो नि दाइ।
हो सही होइन होइन हो नि हो नि हो नि हो।
तपाईँ चाहिँ कोसँग जाने त डाँडामा घुम्न?
म त म्यारिड मान्छे हो, मेरो कुरै नगर्नु।
अनि कस्तो
अनि तपाईँले डाइरेक्ट भन्न सक्नुहुन्थ्यो म भाउजूलाई लिएर या श्रीमतीलाई लिएर जान्छु भनेर।
त्यो
उहाँ आफै भन्नुहुन्छ त्यो कुराहरू दाइ, सम्झाउनु न भन्नुहुन्छ यस्तो कुरा, यति मिठो हाँस्नुहुन्छ फेरि दाइ यार।
त्यो बाउकै साथ जानु थिएन होला।
भाउजूले हेर्दै हुनुहुन्छ होला है, यो भाउजू नमन छ है तपाईँलाई। म मेरो भने दाइ भोलि फेरि उता जानु पनि पर्छ, घर पनि जानुपर्छ दाइ।
मेरो पनि घर त जानुपर्छ,
दुईटा बच्चाले पनि फेरि है दाइ।
जिम्मेवारी बोध गराउँदै जानु तपाईँ मलाई। अब यही सुन्न बाँकी थियो नि दाइ, त्यो पनि उहाँको मुखबाट। सरी
ओके, अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। धेरै धेरै
जा दाइ, टाइम कति भयो? यति चाँडै अन्तिम अन्तिम दाइ।
Thank you so much र thank you so much र धेरै धेरै शुभकामना फेरि रेशम फिलिलीको लागि, किनभने शिवरात्रिको दिन अब अपग्रेड हरियाले अब
हजुर हजुर हजुर
हर हर महादेव,
ताण्डव मचाउने अघि नै भनिसक्नु भएको छ। अब दोर्जेको पनि ताण्डव हेर्न हामी महाशिवरात्रिको दिन वेटिङमा छौँ।
हस्। यो मजाको टिभीलाई मजाको टिभी मजाको तर्फबाट चाहिँ हाम्रो सम्पूर्ण नेपाली संसारभरि छरिनु भएको दर्शकप्रति हामी सम्पूर्ण यो रेशम फिलिली फेरि रेशम फिलिलीको टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद र अग्रिम महाशिवरात्रिको शुभकामना।
thank you so much. Har Har Mahadev. मजाको टिभी सहित मजाको हिरोइन, मजाको टिभी।
Thank you. यसरी फिल्मलाई नेपाली चलचित्र माया गर्नुहोस्। जय नेपाली, जय दर्शक।
जय नेपाली
Thank you
Thank you.
जय रेशम फिलिली।
दुवैजनालाई, thank you.
जय।